Guys, welcome and welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ
साथीहरू
स्याटरडे, अनि स्याटरडेको दिनमा चाहिँ आशिषले धेरै चुनो लगायो, किनकि ऊ बिग मार्केट उठ्ने बित्तिकै ऊ बिग मार्केट जाने रे।
चिप्स खाउने।
बिग मार्केट गएर उसले के के ल्यायो हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यहाँ हेर्नुहोस्। हामी चाहिँ बिग मार्केट गएको चाहिँ भिडियो बनाएनौँ, किनकि मोबाइलमा चार्ज थिएन र मोबाइल घरमै छोडेर गएको थियौँ।
अनि यहाँ चिप्स।
उसले चाहिँ यो एउटा किनेको छ, यो चिप्स। यसलाई कति पऱ्यो? 50 रुपियाँ।
यो सबले 1000 रुपियाँ।
अनि यसलाई 50 रुपियाँ पऱ्यो। अनि यसलाई 20 रुपियाँ हो क्यारे, 20 रुपियाँ परेको चाउचाउलाई चाहिँ। अनि यसलाई चाहिँ कति रुपियाँ पऱ्यो आशिष?
800।
यसलाई 60 रुपियाँ परेको
7।
यो चाहिँ एकदम इनर्जीवाला नै हो। यिनीहरूमध्ये चाहिँ एकदम इनर्जीवाला नै किनेको रहेछ, राम्रोवाला नै।
यो
अनि उसले यो किनेछ, यसको चाहिँ कति रुपियाँ पऱ्यो? 130 रुपियाँ परेको रहेछ यसको चाहिँ।
जेम
अनि जेम्स भन्ने पनि अस्ति चाहिँ यो मैले फ्यालिदिएको नि छोरी तिमीले नखाएर, छिरानी मन थियो, छिरानी मन थियो, अनि मैले फ्यालिदिएँ।
किन?
अनि यो किन्यौँ। अनि एउटा टिफिन किनेको छ यसले चाहिँ, उसको ठुलो मम्मीले किनिदिएको झुमाले, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ नरिवल पनि छ, उताबाट ल्याइदिनु भएको दिदीहरूले। मलाई चाहिँ रुगा लगाइरहेको, तै पनि म नरिवल खान्छु। त्यो साथीहरू, मैले नरिवल खाँदैछु, अनि टिफिन खाँदैछु। अनि धेरै दिनपछि भ्लग आयो, सबैजना सब्सक्राइब गर्न नभुल्नु होला। अनि म चाहिँ युट्युब पनि प्रब्लम आइरहेको थियो, अनि सँगसँगै म बिरामी पनि भइरहेको थिएँ क्या, घाँटी दुख्ने, रुगा लाग्ने, ज्वरो आउने त्यस्तो भइरहेको थियो। एक त दाँत पनि दुखिरहेको थियो। अनि यसो साथीहरू, म चाहिँ उता के अरे बाबुकोबाट पनि बाबुलाई मार्केट लगेर पनि आइसकेँ, किनकि आज शनिबार हो नि त, अब दिउँसो जानु पर्थ्यो। अनि ऊ दिदीसँग गयो नि त, यहाँबाट गएर घाममा बसेको टाउको दुखेर मन लाग्यो। अनि म हिजो आएर सुतेको, भित्र पनि टाउको सन्चो भएन। अब म औषधि खान्छु, अनि एकछिन सुत्छु, अनि त्यसपछि दिउँसो भेटौँला। साथीहरू, मैले चाहिँ नुन पनि लिएर आइसकेँ, अब नुन दिनुपर्ने हुन्छ। अनि हाम्रो घरमा चाहिँ आज पुलाउ पाक्दैछ शनिबारको दिन, सादा पुलाउ रे। हेर्छु कस्तो रहेछ, तपाईँहरूलाई पनि देखाउँछु म कस्तोवाला पुलाउ रहेछ। पाकेको मेरो अनुहार चाहिँ कस्तो आइरहेको क्या, कपाल पनि कोरेको छैन, त्यही भएर हो, देखाउँछु है। हाम्रो चाहिँ पुलाउ यस्तो रहेको छ। अनि ऊ चाहिँ काम गर्दैछ। म चाहिँ औषधि खान लागेको, मैले चाहिँ किनकि टाउको दुखेको लास्ट भयो क्या, नखाने भन्ने पनि सकिनँ होइन, तर म चाहिँ अब औषधि खानै पर्ने भयो क्या मैले चाहिँ।
ओके यार, मेरो मम्मी दुख्दा।
त्यो जतिखेर पनि टाउकै मात्रै दुख्छ।
1 2 1 7 8 8
अब न्युज पनि दुईवटा बाँकी रहेछ, यो त दुईचोटिलाई हुन्छ।
मम्मी दबाई किन बाद तपाईँ एउटा दिन त ठिक हो, एक कुन दिनमा ठिक हुन्छ मलाई थाहा छैन।
म ठिक होस् कि बिरामी होस् छोरो?
ठिक हो।
टाउको दुख्यो साथीहरू। छोरोले चाहिँ म बिरामी भयो भनेर प्रार्थना गरेको निको होस् भनेर। आमामामा ल भयो भयो। हामी चाहिँ जाँदैछौँ घुम्नको लागि।
सो साथीहरू, हामी चाहिँ घुम्न गएको होइन। अनि यो के अरे उतापट्टि चाहिँ धेरै हल्ला भइरहेछ कि, अनि हामी चाहिँ घुम्न गएको। अनि यसमा चाहिँ भोइसै आएन रहेछ। अनि हामी चाहिँ घुम्दै थियौँ, घुम्दै थियौँ, अनि ऊ चाहिँ हिँडेकै बोजू चाहिँसँग।
अनि सो साथीहरू, म चाहिँ घुमेर पनि आइसकेँ। अनि मम्मीहरूलाई पनि किनेँ। मम्मीहरूको लुगा चाहिँ उतै लगाएर राख्नु पर्ने, नत्र म देखाइदिन्थेँ। अनि म चाहिँ घुमेर नि आइसकेँ। अब चाहिँ म भ्लग एडिट गर्न लागेको। अनि आजको भिडियो कति भयो भनेर यहाँ टेन्सन लाग्यो। सो सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै आज चाहिँ कति बजिसक्यो, 5 बज्न लागेको छ, 4:30, 4:32 भएछ, 5 बज्न कति चाहिँ मिनट बाँकी छ र। अनि सब्सक्राइबर हिजो 15 पुगेको थियो, आज घटेर ल्याममा 10मा पुगेको छ। कि किन घट्छ होला? मान्छेहरूलाई सब्सक्राइब गरेर देखाइदिनु भने चाहिँ गरेको जस्तो देखाउँछ होला, अनि त्यसपछि फेरि अनसब्सक्राइबर गरिदिन्छ होला। किन गर्नु होला? हामी पनि इच्छाले बनाएको हो, उहाँहरूले पनि इच्छाले बनाएको हो, त्यसरी अनसब्सक्राइबर चाहिँ नगरिदिनु न हो। अब कति कसले अनसब्सक्राइबर गर्यो गरेन त्यो त हामीलाई के थाहा। खत्तै हिजो 15मा पुगेको थियो, आज जम्मा 10मा भन्दा पुगेन। टेन्सन लाग्थ्यो हो मलाई त। छ्या, भरे त्यही 10 पनि घटेर 5मा पुग्ने होला, त्यही 5 पनि घटेर 0मा पुग्ने होला। अनि कहिले बढ्ने यसरी, त्यसो कहिले नगरिदिनु। अनि म चाहिँ घुमेर आएँ। अनि मलाई चाहिँ एक्कासी रिङ्गटा लाग्यो यहाँ आएर घप घप लट्टै एकछिनमा सुत्दिएको म चाहिँ। अनि अब भिडियो कन्टिन्यू गर्नुपर्ने थियो, तर के गर्नु, यस्तै छ जिन्दगानीमा, चलन चल्तीमा। आजलाई भने यति नै, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा साथीहरू, नेक्स्ट डे नेक्स्ट भ्लगमा। अब चाहिँ भिडियो ल्याउने गर्छु। अनि यस्तो छ कोठाको हालत, भइसकेको लडा भइ त्यस्तो छ। उतापट्टि खाटको हालत त्यस्तो छ, त्यहाँ भोरि लुगै लुगा छ, भुइँमा त अलिक सफाइ छ भनौँ न। म यस्तो छु। अनि सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै अब भेट्नेछु नेक्स्ट भ्लगमा साथीहरू। Bye bye everyone.